दस्तावेजलाई हामीले सडक र सदनबाट खबरदार गरेर त्यो शब्द फिर्ता लिएर प्रधानमन्त्रीले रोस्ट्रमबाटै उभिएर यो शब्द म फिर्ता लिन्छु, यो शब्द मैले बोल्न चाहेको होइन, यो मैले बोल्दा बोल्दै यो अचानक निस्किएको कुरा हो र यसलाई मैले फिर्ता लिन्छु भन्यो भने त्यो संसदको रेकर्डबाट हट्छ क्या। त्यो रेकर्डबाट हट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दस्तावेजमा त्यो रहँदैन। नरहेपछि छिमेकी देशले अर्थात् हामीले जुन ठाउँको जसको चाहिँ जमिन मिचेका छौँ भनेर भने चाहिँ प्रमाण के छ भन्दाखेरि तपाईँहरूको संसदको सार्वभौम संसदमा रेकर्डेड छ, तिमीहरूको प्रधानमन्त्रीले हाम्रो जमिन मिचेको छ भनेर प्रमाण छ, त्यो जमिन फिर्ता गर भनेर भनेपछि हामीले कुन जमिन फिर्ता गर्ने त्यो चाहिँ हाम्रो प्रश्न हो क्या प्रधानमन्त्रीलाई। त्यही भएर तपाईँले त्यो शब्द फिर्ता लिनु पर्यो भनेर हामीले भन्नु खोजेको हो। र तपाईँले लिनुभएको शब्दबाट तपाईँले चाहिँ आम नेपालीहरूलाई शिर तपाईँले चाहिँ निहुराउनु बनाउनु भएको छ। माफी मागेर त्यो शब्द फिर्ता लिएर
सीमा अतिक्रमण भनिँदैन। यो सरकारको कस्तो व्याख्या हो? म यहीँबाट घोर भर्सना गर्न चाहन्छु। सुरक्षा फौज सहित कुनै राष्ट्रको जमिन अकुपाई हुन्छ भने त्यो जमिन हो अतिक्रमण गरेको र त्यो हो सीमा हस्तक्षेप र अतिक्रमण। त्यसकारण नेपालको कुन चाहिँ सुरक्षा युनिटले भारतको जमिन हस्तक्षेप गरेको छ, यो सरकारले यहाँ छ, यहाँ छ, यहाँ छ भनेर डाटा सहित नेपाली जनतालाई भन्नु पर्यो।
यसको बारेमा हामीले आवाज उठाएको छैनौँ। सिङ्गो राष्ट्रको कुरा आइरहेको छ। यो सिङ्गो राष्ट्रको कुरामा कुनै पनि पार्टीमा आबद्ध भएर मात्रै तपाईँहरूले खबरदारी गर्नुपर्छ भन्ने होइन। एउटा नेपाली भएर, नेपाली भएको मानवताको हिसाबले, एउटा स्वतन्त्र नागरिक भएको हिसाबले पनि तपाईँहरूले आवाज उठाउनु पर्नेछ।
ल है साथीहरू, फाइनल्ली हाम्रो कार्यक्रम सकेको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको बृहत यो नेपालले भारतको भूमि मिचेको भन्ने तथ्यहीन अभिव्यक्ति र जवाफहीन प्रधानमन्त्री विरुद्ध खबरदारी सभामा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण माटो प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देशलाई माया गर्नुहुने र देशका सार्वभौम सांसद र सार्वभौम तपाईँको चाहिँ नागरिकको एउटा यो खबरदारी अभियान हाम्रो सडकमा समेत आइरहेको पनि म जानकारी गराउन चाहन्छु। र आज म धेरै कुराहरू भन्दिनँ, तर एउटा तथ्यमा टेकेर आज हामी किन यहाँ सडकमा पनि विरोध गर्न अर्थात् खबरदार गर्नका लागि उत्रेका छौँ भन्ने कुरा मात्रै म अलिकति बताएर म तपाईँहरूलाई बिदा हुन चाहन्छु। के भएको थियो त, हामी किन यहाँ आएका छौँ त भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा ठुलो सार्वभौम संसद, जनताबाट निर्वाचित भएर गएका सार्वभौम संसदहरू जहाँ बस्छन्, बहस गर्छन् र हरेक बहसलाई राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा दस्तावेज गर्ने थाकथलो हो संसद भनेको। त्यहाँ के भयो त भन्दाखेरि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू है बालेन्द्र शाहज्यूले के भन्नुभयो भन्दाखेरि नेपालले पनि भारतको सीमा मिचेको छ भनेर चाहिँ त्यो अभिव्यक्ति दिइसकेपछिको यो घटना तपाईँको चाहिँ भएको। अब के छ त, त्यो बोल्नु त भयो त, ठिक छ त भन्ने पनि धेरैजनाले अहिले तर्कहरू पनि गरिरहेका छन् र यतिसम्म पनि भन्न थालेका छन् कि नेपालले भारतको जमिन मिचेकै हो भन्नेहरूको पनि अहिले तर्कहरू देख्छौँ हामीले। त्यो 2-4 साल 5-6 साल अगाडि यसो पत्रिकामा चाहिँ होइन वरतिर र परतिर नेपालको सिमाना वारी र पारी बस्नेहरूले खेती किसान गरेको त्यो कुरालाई लिएर हेर्नुहोस्। सीमा मिच्नु केलाई भनिन्छ पहिला कुरो त्यो हामीले बुझ्न आवश्यक छ। सीमा मिच्नुको अर्थ के हो तपाईँहरूले बुझ्नु, हामीले बुझ्न जरुरी छ। सीमा मिच्नु भनेको तपाईँले कुनै पनि होइन छिमेकी अथवा छिमेकी भनौँ न, छिमेकी त हुन्छ सीमामा भने त्यहाँ चाहिँ आफ्नो सेना उपस्थिति गराएर यो मेरो जमिन हो भनेर कब्जा गर्नु हो के। त्यस्तो तरिकाले नेपालले कहीँ पनि कुनै पनि ठाउँमा त्यसो गरेको छ जस्तो मलाई लाग्दै लाग्दैन र त्यो अहिलेसम्म कहीँ पनि भएको पनि छैन। तर यहाँ के भयो त भन्दाखेरि संसदको सार्वभौम संसदको रोस्टममा बसेर देशको कार्यकारी प्रधानमन्त्रीले हामीले तिमीहरूको भूमि मिचेका छौँ भनिसकेपछि यो अन्तर्राष्ट्रिय स्तरमा दस्तावेज हुँदैछ र यो दस्तावेजलाई हामीले सडक र सदनबाट खबरदार गरेर त्यो शब्द फिर्ता लिएर प्रधानमन्त्रीले रोस्ट्रमबाटै उभिएर यो शब्द म फिर्ता लिन्छु, यो शब्द मैले बोल्न चाहेको होइन, यो मैले बोल्दा बोल्दै यो अचानक निस्किएको कुरा हो र यसलाई मैले फिर्ता लिन्छु भन्यो भने त्यो संसदको रेकर्डबाट हट्छ क्या। त्यो रेकर्डबाट हट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दस्तावेजमा त्यो रहँदैन। नरहेपछि छिमेकी देशले अर्थात् हामीले जुन ठाउँको जसको चाहिँ जमिन मिचेका छौँ भनेर भने चाहिँ प्रमाण के छ भन्दाखेरि तपाईँहरूको संसदको सार्वभौम संसदमा रेकर्डेड छ, तिमीहरूको प्रधानमन्त्रीले हाम्रो जमिन मिचेको छ भनेर प्रमाण छ, त्यो जमिन फिर्ता गर भनेर भनेपछि हामीले कुन जमिन फिर्ता गर्ने त्यो चाहिँ हाम्रो प्रश्न हो क्या प्रधानमन्त्रीलाई। त्यही भएर तपाईँले त्यो शब्द फिर्ता लिनु पर्यो भनेर हामीले भन्नु खोजेको हो। र तपाईँले लिनुभएको शब्दबाट तपाईँले चाहिँ आम नेपालीहरूलाई शिर तपाईँले चाहिँ निहुराउनु बनाउनु भएको छ। माफी मागेर त्यो शब्द फिर्ता लिएर संसदबाट त्यो रेकर्डबाट हटाउनुपर्छ भन्ने हो। यानि कि भोलि गएर छिमेकीले यो भन्न नसकोस् कि तिमीहरूको प्रधानमन्त्रीले होइन हाम्रो सिमाना मिचेको छ भनेर तिमीहरूको संसदमा रेकर्डेड छ, दस्तावेज छ, त्यस कारणले गर्दाखेरि हामी हाम्रो जमिन होइन फिर्ता चाहन्छौँ भन्यो भने त्यो उहाँहरूले दाबी गर्ने आधार बन्छ क्या। त्यही भएर हामीले खबरदार गर्नुको कारण चाहिँ यो हो। तपाईँ हामी सबैले बुझ्नुपर्छ, यहाँ कसैले विरोध गर्नका लागि हामी विरोधको लागि विरोध आएको होइन, हामी सिर्फ त्यो शब्द फिर्ता लिएर चाहिँ तुरुन्तै प्रधानमन्त्रीले माफी मागेर 3 करोड नेपाली माझमा चाहिँ उभिएर यो गल्ती भयो, त्रुटि भयो, यो रेकर्डबाट पनि हटाइदिनुपर्छ भनेर सभामुखले त्यो रेकर्डबाट हटाइनेछ भनेपछि अनि हाम्रो माग पुरा हुन्छ। त्यो हाम्रो मेन तपाईँको चाहिँ माग। त्यस कारणले गर्दाखेरि यति भन्न चाहन्छु म, धेरै कुराहरू अरू कुरा छँदैछ, अरू कुराहरू सरकारको काम कारबाही भनेको चलिरहेको छ, देखिरहेको छ, तर त्यो कुरा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ मिडिया मार्फत पनि र संसद मार्फत पनि अहिले हाम्रो माननीयज्यूहरू जाँदै हुनुहुन्छ संसदमा, आज पनि त्यो कुरा त्यहाँ उठ्नेछ। त्यही कुराको लागि हामी सडकमा पनि संसदमा पनि खबरदार गर्न आएका हौँ। यति भन्न चाहन्छु। हस्त नमस्कार, जय स्वाभिमान।
जय माटो। धन्यवाद समीरज्यू। अब यो।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जय स्वाभिमानको अभिवादन, जय माटो, जय देश भन्न चाहन्छु। थुप्रै साथीहरूले विषयवस्तु राखि नै सक्नु भएको छ। हामी धेरै बेरदेखि यहाँ उभिरहेका छौँ, हामीलाई थकाइ पनि लागेको हुनसक्छ, घाम पनि छ। यसका बावजुद पनि हामी बसेका छौँ र हामी बस्नुको कारण एउटै मात्रै कारण हो, हिजोका पूर्ववर्ती सरकारहरूले कुशासन, भ्रष्टाचार, राष्ट्रघात धेरै थरी गरेर नेपाली जनतालाई दुःख भो, यातना भो, पीडा भो, राष्ट्र अगाडि बढ्न सकेन र नौजवान युवाहरूलाई रोजगारी त्यो सरकारले, ती सरकारहरूले दिन सकेनन् भनेर देशको सार्वभौम संसद, सिंहदरबार र सर्वोच्च अदालतसम्म खरानी बनाएर आएको त्यसको जगमा फागुन 21 को निर्वाचनबाट जन अनुमोदित सरकारले राष्ट्रियताको पक्षमा काम गर्ला, जनजीविकाको पक्षमा काम गर्ला, त्यो खालका नीतिहरू ल्याउला, जनतालाई आशातीत भएर राष्ट्रलाई एक ढिक्का बनाएर अगाडि लैजाला भन्ने अपेक्षा हामीले गरेका थियौँ र यो सरकारले नेपाली जनतालाई खुसीका साथ आफ्नो जीवन निर्वाह गर्ने बाटो खोल्नेछ, ढोका खोल्नेछ र यसले नयाँ बाटो तय गर्नेछ भन्ने नेपाली जनताको विश्वासमा डोजरबाट छुरा हान्न थालेको सरकारले अहिले आएर के भन्छ भने सार्वभौम संसदबाट देशको दुई तिहाई नजिकको प्रधानमन्त्रीले नेपाल राष्ट्रले छिमेकी भारतको जमिन मिच्यो, छिमेकी भारतको जमिन हस्तक्षेप गर्यो भनेर भनिरहेको छ। र यो सबैभन्दा नालायक, लवस्तरो, निम्छरो अभिव्यक्ति हो। यसको हामी हाम्रो पार्टीको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ, देशभक्त राष्ट्रवादी जनताको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ। तपाईहरूलाई सिम्पल्ली थाहा छ, ताप्लेजुङदेखि धारचुलासम्म 26वटा जिल्लामा नेपाल र भारतको सीमारेखा जोडिन्छ। 23वटा जिल्लामा 71 स्थानमा भारतले सीमा अतिक्रमण गरेको छ। अनि अहिले यो सरकारका नयाँ पढेलेखेका, जान्नेलाई छान्ने युवा भनिएका माननीयहरू 10 गजा क्षेत्रमा घुमन्ते फिरन्तेहरूले यसो तम्बु टाँगेर बसेका भिडियो हालेर नेपालले भारतको सीमा अतिक्रमण गरेको यही हो भनेर सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको छ। योभन्दा घिनलाग्दो र लबस्तरो नमक हराम निम्छरो तर्क अरू केही हुँदैन। र हिजो 12 भाइको नाइके यो कान्तिपुर भ्रष्टहरूको चाहिँ सेन्टर हो भनेर कान्तिपुरलाई दुत्कार्ने, त्यही कान्तिपुर भवन आगो लगाइदिने, आज त्यही कान्तिपुरले 5-7 वर्ष अगाडि डस्टबिनमा फालेको एउटा चिलकटो सामाजिक सञ्जालमा दौडाएर उनीहरूको त्यो कुरूप निम्छरो नालायक प्रधानमन्त्रीको लाज छोप्न दौडिरहेका छन्। त्यसकारण यो चरित्रले, यो प्रवृत्तिले के देखाउँछ भने यो चाहिँ युक्रेनको जेलेन्स्कीको नेपालमा पुनर्जन्म भन्नुहोस् कि पुनरावृत्ति भन्नुहोस्, अहिलेको प्रधानमन्त्री जेलेन्स्की प्रवृत्तिको चाहिँ व्यवहारमा देखिँदै हुनुहुन्छ र नेपाल युक्रेनको दिशामा लाने उहाँहरूको भित्री रणनीति त होइन, नेपालीहरूलाई यो शङ्का लागेको छ। त्यसकारण कुल 23 जिल्लामा त्यो 71 स्थानमा नेपालको 60,662 हेक्टर जमिन चाहिँ भारतीय एसएसबी त्यहाँको सुरक्षा फौज सहितले अतिक्रमण गरेर बिओबी पोस्टहरू समेत नेपाली भूमिमा राखेको अवस्था छ। हस्तक्षेप चाहिँ त्यो हो, तर 10 गजा क्षेत्रमा त्यहाँ दुवै देशको प्रशासनले दुवै देशका नागरिकलाई खेतीपाती र बसोबास गर्न नदिनु पर्थ्यो। नेपालको तर्फबाट पनि भारतको तर्फबाट पनि त्यो खाली राखिनु पर्थ्यो। तर दुवै देशबाट, भारतबाट पनि त्यो 10 गजा क्षेत्रमा नागरिकहरू बसेका होलान् जसलाई दुःख छ, नेपालको तर्फबाट पनि बसेका होलान्। यसलाई सीमा अतिक्रमण भनिँदैन। यो सरकारको कस्तो व्याख्या हो? म यहीँबाट घोर भर्सना गर्न चाहन्छु। सुरक्षा फौज सहित कुनै राष्ट्रको जमिन अकुपाई हुन्छ भने त्यो जमिन हो अतिक्रमण गरेको र त्यो हो सीमा हस्तक्षेप र अतिक्रमण। त्यसकारण नेपालको कुन चाहिँ सुरक्षा युनिटले भारतको जमिन हस्तक्षेप गरेको छ, यो सरकारले यहाँ छ, यहाँ छ, यहाँ छ भनेर डाटा सहित नेपाली जनतालाई भन्नु पर्यो, पहिला भन्नु पर्यो, अनि त्यो जमिन भारतलाई फिर्ता गर्नु पर्यो। अर्काको जमिन मिच्न हुँदैन, हाम्रो कुरा प्रष्ट छ। तर हाम्रो एक इन्च भूभाग पनि भारतलाई छोड्नु हुँदैन। 2018 को अन्तिमतिर, 19 को सुरुवाततिर भारतले एउटा राजनीतिक नक्सा जारी गर्यो, जसमा लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूगोल सहितको नक्सा जारी गर्यो। त्यसको काउन्टरमा नेपालीहरूले र तत्कालीन सरकारले संसदमा लिपुलेख र कालापानीको भूभाग सहित संविधानमा चुच्चे नक्सा जारी गरेर इन्डोर्स गर्यो। एकजना माननीय बाहेक बाँकी सबै सभासदहरूले सहमत गरेर राष्ट्रको पक्षमा, राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा ऐक्यबद्धता जाहेर गरेर चाहिँ हाम्रो चुच्चे नक्सा जारी भयो, राष्ट्रियताप्रतिको ऐक्यबद्धता जारी गर्यो। त्यतिखेरका सबै सरकार पक्षका प्रतिपक्षका दलहरू एकढिक्का थिए। आज दुई तिहाई नजिकको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने नेपालले भारतको सीमा मिचेको छ। त्यसो हुँदा यो देशभक्त राष्ट्रवादी नेपालीहरूको शिर झुकाउने, छाती दुखाउने अभिव्यक्ति हो। त्यसकारण यो अभिव्यक्ति संसदको रेकर्डबाट पनि हट्नुपर्छ र प्रधानमन्त्रीले सार्वभौम सदनबाट नेपाली जनतासँग दोबारा यो गल्ती हुँदैन भनेर राजीनामा सहित माफी माग्नुपर्छ। अबको यो प्रधानमन्त्रीलाई यो सरकारको नेतृत्व गरिरहने नैतिक अधिकार हुँदैन, किनभने आम नेपाली जनताले राष्ट्रघातीहरूलाई सत्तामा राखेको इतिहास छैन। यो सरकार राष्ट्रवादी थियो भने पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गरे, त्यसमा पनि राष्ट्रघात भएको छ। हामीले त्यो बेलादेखि जति बेला हामी थाहा पाउने र बुझ्ने भयौँ त्यो बेलादेखि खबरदारी गर्यौँ। कोशी सम्झौता एकतर्फीय खारेज गर्न सक्थ्यो यो सरकारले, त्यसकारण हाम्रो पार्टीले देशभक्त नेपाली जनताले ताली पिट्ने थिए र यो प्रधानमन्त्रीको जय जयकार गर्ने थिए। दोस्रो, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा गण्डक सम्झौता भयो। त्यो सम्झौताको पनि समय सापेक्ष पुनर्लेखन अथवा नेपालको सार्वभौम सदनबाट एकपक्षीय रूपमा खारेज भएको घोषणा गर्न सक्थ्यो, त्यो राष्ट्रवादी निर्णय हुन सक्थ्यो। नेपाली जनताले त्यसको समर्थन गर्न सक्थे। त्यसो हुँदाखेरि यो पनि गलत भयो। र महाकाली सन्धि पनि राष्ट्रघाती छ, त्यो देशको हितमा छैन, हामीले भन्दै आएको कुरा हो। त्यही सन्धि पनि एकपक्षीय रूपमा नेपाल मान्दैन र यो खारेज गर्न चाहन्छ। यसको नयाँ सरकार पुनरावलोकन गर्छ, नयाँ आधारमा, पारस्परिक हितका आधारमा हामी यी तिनटै सम्झौताहरू रिभ्यू गर्छौँ भन्न सक्नु पर्थ्यो। यिनी प्रधानमन्त्री राष्ट्रवादी थिए, यिनलाई देशको माया थियो, यिनीसँग देशभक्ति थियो भने यी कुराहरू चाहिँ प्रधानमन्त्रीले जनताको बीचमा संसदमा टेबल गर्न सक्नु पर्थ्यो। अनि हठात उभिएर भन्ने नेपालले भारतको सिमाना मिच्यो, यो नालायकी नामर्दी अभिव्यक्ति हो। त्यसकारण यसको जति खण्डन गरे पनि पुग्दैन। त्यसो हुँदा आजको यस विरोध सभामा उपस्थित सबै श्रमदाता र देशभक्त राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको निवेदन पनि गर्न चाहन्छु। भोलिका लागि यहाँहरूलाई भोलि कार्यक्रम हामीले थप अगाडि बढाउनु पर्ने र गर्ने भयौँ भने यहाँहरूलाई सूचना आउनेछ र आफूले पाएको सूचना, आफूले सूचना पाइसक्दा अरू 10 जनालाई सूचना भन्नुहोला। र यति भन्दै मेरा भनाइहरू पनि यहीँ टुङ्ग्याउँछु। जय माटो, जय श्रम संस्कृति पार्टी, जय माटो, जय राष्ट्रवाद। धन्यवाद।
मात्र हाम्रो चाहिँ विवाद चाहिँ सिमानाको विवाद चाहिँ कायम छ भनेर उसले स्वीकार गरिसकेको छ। अनि हाम्रो प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ हामीले पनि भारतको सिमाना मिचिसकेका छौँ। सिमाना कसरी मिचिन्छ? भोग चलन गर्ने कुरा र सिमाना मिचिने कुरा फरक कुराहरू हुन्। जहाँ कालापानीमा, लिपुलेखमा, लिम्पियाधुरामा हाम्रा भारतीय सेनाहरू हाम्रो भूभागमा परेड खेलिरहेका छन्, त्यो हो सीमा मिचिएको। भारतले नाङ्गो रूपमा हाम्रो सिमानामा हस्तक्षेप गरिरहेको छ। या एसबिआईहरूले हस्तक्षेप गरिरहेका छन्। हिजो मात्रै पनि प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्तिपछि त्यहाँ चाहिँ तटबन्धन हुँदै थियो। भारतीय नेपाल पक्षको नेपाल सरकारले त्यहाँ चाहिँ तटबन्धन गरिरहेको थियो, गर्ने काम अगाडिदेखि क्रमिक रूपमा चालु थियो। तर प्रधानमन्त्रीको अभिव्यक्तिपछि हिजो मात्रै सुस्तामा चाहिँ भारतीय प्रहरी एसबिआई आएर चाहिँ त्यो काम चाहिँ रोक्न लगाएको छ। ल हेर्नुहोस्, भारतीय सेनाहरूले, भारतीय सरकारले हाम्रो प्रधानमन्त्रीको चाहिँ अभिव्यक्तिपछि उनीहरू नाङ्गो हस्तक्षेप हाम्रो सुस्तामा देखाइसकेका छन्। यदि हामीले यही कमजोरीलाई ढाकछोप गर्दै जाने हो भने, यही कमजोरीलाई हामीले चाहिँ अगाडि बढ्दै लिएर अगाडि बढ्दै जाने हो भने हामीले कसरी लिपुलेख र लिम्पियाधुरा कालापानी फिर्ता गर्न सक्दछौँ? त्यसले गर्दा तमाम जेनजी साथीहरूलाई यो विषयमा चाहिँ सतर्क रहन, यो विषयमा आवाज उठाउन म हार्दिक अपिल गर्दछु। हिजो वीर गोर्खाली श्रम संस्कृति पार्टीभन्दा अरू कुनै पार्टीले, श्रम संस्कृतिका श्रमदाताभन्दा अरू कुनै व्यक्तिहरूले अब बचाउन सक्ने स्थिति छैन। त्यसले बेलैमा बुझौँ र भविष्यमा पछुताउने काम बन्द गरौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय माटो, जय देश।
सीमा बेचेको छ जुन भन्नुभएको छ त्यसप्रति म घोर भर्त्सना गर्दछु। त्यो भन्नु भनेको चाहिँ उहाँले भारतको गुलामी गर्नु पनि म पस्याउन चाहन्छु। सम्पूर्ण नेपाल र नेपालीहरूको आत्मसम्मान स्वाभिमानप्रति उहाँले झापड हान्नुभएको छ, लात हान्नुभएको छ। यदि नेपालले भारतको कुनै पनि ठाउँ मिचेको छ भने उहाँले तथ्याङ्क दिनु पर्यो, स्पष्ट रूपमा बोल्नु पर्यो कहाँ कहाँ चाहिँ मिचेको छ। लु तथ्याङ्क दिनुहोस् त, तपाईँलाई हामी सम्मान गर्छौँ। तर प्रधानमन्त्री जस्तो व्यक्तिले कच्चा रूपमा बोल्नु भएन, प्रुफ बिना बोल्नु भएन, हावातालमा बोलेर हुन्छ।
उहाँले बोल्नु भनेको सम्पूर्ण नेपालीहरू बोल्नु हो नि त। त्यसैले गर्दाखेरि उहाँलाई म सच्याएर अगाडि बढ्न विनम्र गर्दछु। तपाईँ सरकारमा हुनुहुन्छ, सम्पूर्ण नेपाल र नेपालीको लागि अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले सकेसम्म चाँडोभन्दा चाँडो जुन संसदमा यो शब्द प्रकट गर्नुभएको छ त्यहाँ गएर क्षमायाचना गर्नुहोला। यदि त्यो पनि गर्नु सक्नु भएन भने उहाँ चाहिँ त्यो ठाउँमा जानु होला जहाँ चाहिँ नेपालले भारतको जग्गा मिचेको छ, त्यो ठाउँमा गएर उहाँ बस्न पनि उहाँलाई म अनुरोध गर्न चाहेँ। त्यति मात्र नभएर चाहिँ जहाँ जहाँ भारतले नेपालको जग्गा मिचेको छ त्यो त्यो ठाउँमा चाहिँ गएर हेरेर त फिर्ता गरिदिनु पर्यो अथवा फिर्ता ल्याउनु पर्यो। र नेपालले पनि गरेको छ भने नेपालले पनि त्यो स्वीकार्नु पर्यो, भारतले पनि भारतले स्वीकार्नु पर्यो, त्यसपछि अगाडि बढ्नु पर्यो। हावा तालमा जे पाए त्यही भनेर यो उहाँलाई छुट छैन। किन भन्दाखेरि तुरन्त तपाईँले सच्याएर अगाडि बढ्दाखेरि देशको भलो हित हुन्छ र सिधै रूपमा तपाईँले के गर्नु पर्यो, नेपालीहरूसँग क्षमायाचना गर्नु हुन म अनुरोध गर्छु।
अब उहाँलाई मैले चिन्ने, उहाँले नचिन्ने, अघि नै उहाँसँग पहिले भेट भयो। उता भित्र बस्ने भए यहाँ किन कार्यक्रम लम्ब्याइरहनु भयो?
हस्, धन्यवाद।
उहाँहरूको ठुलो टिम।
खबरदारी सभाका उपस्थित रहनुभएका श्रम संस्कृति पार्टीका हाम्रा अगुवा श्रमदाताहरू, त्यसै गरेर यस पार्टीमा रहनुभएका हिजो हजारौं टनको मेट्रिक टन खाने डाइनोसर संसारमा थियो र त्यति बेला वन जङ्गलहरू बढी थियो, त्यति बेला आहाराहरू पाइन्थ्यो, त्यस कारणले त्यो हजारौं मेट्रिक टन खाने डाइनोसर त्यति बेला अस्तित्वमा थियो। तर समय सापेक्ष आफ्नो वातावरण अनुकूल हुँदै बिस्तारै मानिसको बस्तीहरू फैलिँदै गयो, जङ्गलहरू मासिँदै गयो र आफूले डाइनोसरले आफ्नो समय अनुसार आफ्नो परिस्थिति अनुसार आफूलाई बदल्नु नसक्दाखेरि त्यो हजारौं मेट्रिक टन खाने डाइनोसर आज मित्रहरू म्युजियममा मात्रै, सङ्ग्रहालयमा मात्रै देख्न पाइन्छ। त्यसो भएको हुनाले तिमीले यदि आफ्नो कदम नसचाउने हो भने हिजोको डाइनोसर जस्तै तिमी हुनेछौ। त्यस कारणले खबरदारी सभा हामी यस अर्थमा पनि हामीले यो बालेन सरकारप्रति हामीले लक्षित गरेर गरिरहेका छौँ। आज हाम्रो स्वर सानो भयो होला, आज हाम्रो मास सुन्ने कम भयो होला, हामीलाई घेर्ने मिडियाहरू कम भयो होला, तर सत्य सत्य नै हुन्छ। कहिलेकाहीँ सत्य एक्लो हुन्छ, तर एक्लो भए पनि सत्य अन्तिम अन्तिम त्यसको सत्य भनेको यथार्थ हुन्छ। त्यस कारणले मित्रहरू, सत्य हामीले कहिलेकाहीँ भिडमा पाउन सक्दैनौँ, सत्य कहिलेकाहीँ हामी एक्लोमा एक व्यक्तिमा पाउन हामी सक्छौँ। त्यस कारणले आज श्रम संस्कृति पार्टी सत्यको पक्षमा उभिएको छ। एक्लो हामीले महसुस गर्नुपर्ने अवस्था छैन, किनभने यो देशको स्वाधीनता भन्दा, यो देशको हाम्रो सार्वभौम नागरिक भन्दा अरू हामीसँग हुन सक्दैन। त्यसो भएको हुनाले हिजोको इतिहासलाई हेर्दाखेरि जेनजी विद्रोहले के भनेको थियो त? जेनजी विद्रोहले लिएको सरकारले के सुकुम्बासीहरूमाथि डोजर चलाउनु भन्ने अधिकार दिएको थियो? राष्ट्रको आज स्वाधीनतामाथि प्रश्न गरिराख्दाखेरि यसै गर्नु भनेर गरिरहेको थियो। त्यस कारणले मित्रहरू, हिजोको जनमतले त्यस्तो दिएको थिएन, तर यो सरकारले आज पाएको जनमतभन्दा फरक फरक भइरहँदाखेरि त्यही म्युजियममा हुने डाइनोसर जस्तो हुन लागिरहेको छ, तर त्यही प्रजातिको सुनगोहरो अहिले पनि अस्तित्वमा छ। त्यस कारणले सुनगोहरो जस्तो हुने हो कि डाइनोसर जस्तो हुने हो, यो सरकारलाई, यो राज्यलाई हाम्रो प्रश्न हो। श्रम संस्कृति पार्टीले नेपाली मौलिक धरातलमा आफ्नै बाटोमा आफ्नै अर्ग्यानिक हिसाबले प्रविधि, संस्कृति र प्रकृतिको संयोजन गरेर हामीले नयाँ एउटा सिद्धान्तको निर्माण गरिरहेका छौँ, जसलाई हामीले हर्कवाद भनेर भनिरहेका छौँ। कि अहिलेसम्म विकासका विभिन्न मोडलहरू हामीले हेऱ्यौँ, त्यो विकासका मोडलहरू कोही हाम्रो अमेरिकामा बनेका मोडल हेऱ्यौँ, कोही ब्रिटेनमा बनेको मोडल हेऱ्यौँ, तर नेपाली माटो सुहाउँदो यहाँको धरातलसँग, यहाँको मौलिकतासँग त्यस्ता खालका विकासका कुनै पनि मोडलहरू हाम्रो अगाडि आउन सकेन। विदेशी कोटहरूले हामीलाई म्याच पटक्कै गरेन। त्यसकारण नेपाली दौरा सुरुवालै अब चाहिन्छ, नेपाली आमा बुवाले बनेको हाम्रो मौलिकता नै हामी यहाँ चाहिन्छ। त्यो मौलिकताको बाटो हर्कवाद हो र त्यो हर्कवाद भित्र यसको विशेष गरेर यसको एउटा ज्ञान मीमांसाको रूपमा चाहिँ प्रकृति, संस्कृति र प्रविधिको संयोजनबाट चाहिँ यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो दर्शन हो, फिलोसफी हो। त्यस कारणले गर्दाखेरि आम सम्पूर्ण महानुभावहरूलाई यस पार्टीमा एकबद्धता अर्थात् आबद्धता हुँदै यो राष्ट्र बचाउने अभियानमा तपाईँको पनि इँटा थपोस् तपाईँहरूले भन्ने म यहाँहरूसँग हार्दिक हार्दिक आह्वान गर्दै यो मेरो आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय माटो।
देशप्रेमी श्रमदाता ज्यूहरूलाई म मेरो हार्दिक नमन गर्न चाहन्छु। मेरो ग्रान्ड सल्युटको साथमा जय देश, जय माटो, जय हर्कवाद, जय हर्क साम्पाङ,
जय श्रमदान भन्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष गरेर हामी खबरदारी कार्यक्रम गरेको छौँ, जुन हाम्रो प्रधानमन्त्रीज्यूले दिनुभएको संसद भवनभित्रबाट रोस्टमबाट, त्यो सम्मानित रोस्टमबाट दिनुभएको अभिव्यक्ति देशद्रोही अभिव्यक्ति हो। यो कुरा म स्पष्ट यहीँबाट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनसमुदायलाई म भन्न चाहन्छु र यहीँबाट खबरदारी गर्न चाहन्छु कि बालेन्द्र शाह प्रधानमन्त्रीज्यू, तपाईँले त्यो रोस्टमबाट, त्यो सम्मानित रोस्टमबाट त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँले के अलिकति पनि सोच्नु भएन? तपाईँले भन्नुहुन्छ नेपालले भारतको सिमाना मिचेको छ भनेर, के साँच्चीकै भारतको सिमाना नेपालले मिचेको भएदेखि तपाईँले आधिकारिक रूपमा त्यही रोस्टमबाट त्यसरी नै तपाईँले स्पष्टीकरण दिनुपर्छ, नत्र तपाईँ प्रधानमन्त्री हुनु लायक हुनुहुन्न, तपाईँ नालायक प्रधानमन्त्री हो र तपाईँले आजकै मितिमा तपाईँले राजीनामा दिनुपर्छ भन्ने कुरा म स्पष्ट, म ठाडो तपाईँलाई यहीँबाट म चुनौती दिन चाहन्छु। र वास्तवमै भन्नुपर्दाखेरि यसरी बाहिरी देशबाट, विदेशीबाट तपाईँ स्पष्ट रूपमा परिचालित हुनुभएको हाम्रो नेपालको प्रधानमन्त्री भन्ने कुरा पनि थाहा यहीँबाट तपाईँको अभिव्यक्तिबाट थाहा हुन्छ। तपाईँ यसरी लम्पसार कूटनीति होइन, स्वाभिमानको अडानको साथमा तपाईँले देश र जनताप्रति तपाईँले निष्ठा र इमान्दारितामा रहेर एउटा अभिभावकत्व मना गर्नुपर्छ र देश र राष्ट्रको लागि तपाईँ यतिसम्म गिर्नुहुन्छ भनेर हाम्रो नेपाली समुदायले कदापि सोचेको पनि छैन, थिएन। त्यसकारणले म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँ अब के गर्नुहुन्छ? तपाईँ चुपचाप त बस्नुहुन्छ, स्ट्याटसमा मात्रै लेख्नुहुन्छ, ढुक्क हुनुहोस् भनेर लेख्नुहुन्छ। अनि तपाईँको जुन रोस्टमबाट आएको जो अभिव्यक्तिले हामी कसरी ढुक्क हुनु, कसरी चुप हुनु? तपाईँले त नेपाली भूमि, नेपाली सीमा, नेपाली माटो बेच्दै हुनुहुन्छ। तपाईँको अभिव्यक्तिले यो कुरा स्पष्ट गरिरहेको छ। आज नेपाली जनताले तपाईँलाई सडकबाट उत्तर मागिरहेको छ। तपाईँको अभिव्यक्तिको, तपाईँले यो प्रश्नको उत्तर दिने कि नदिने?
यसको बारेमा हामीले आवाज उठाएको छैनौँ। सिङ्गो राष्ट्रको कुरा आइरहेको छ। यो सिङ्गो राष्ट्रको कुरामा कुनै पनि पार्टीमा आबद्ध भएर मात्रै तपाईँहरूले खबरदारी गर्नुपर्छ भन्ने होइन। एउटा नेपाली भएर, नेपाली भएको मानवताको हिसाबले, एउटा स्वतन्त्र नागरिक भएको हिसाबले पनि तपाईँहरूले आवाज उठाउनु पर्नेछ। हिजो हर्क साम्पाङ धेरै बोल्यो भन्ने मान्छेहरू कहाँ छन् त आज? आज थाहा हुँदै होला नि हर्क साम्पाङ किन बोलेको र के को लागि बोलेको भन्ने कुरा होइन। तपाईँहरूले हर्क साम्पाङ बोल्दै गर्दा जति पनि हाम्रो हर्क साम्पाङ बोल्नु भएको छ, देश वा जनताको लागि कुनै पनि घातक गर्ने खालको कुरा गर्नुभएको थिएन र छैन पनि, भोलिको दिनहरूमा पनि गर्नु हुँदैन। तर तपाईँहरूको बालेन शाह जुन तपाईँहरूले नेतृत्व गरेर चुनेर तपाईँहरूले रोस्टममा पठाउनु भएको बालेन शाहले दिएको अभिव्यक्तिको बारेमा किन तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्न? यो देश के श्रम संस्कृति पार्टीको मात्रै हो त? हामी श्रमदाताहरूको मात्रै हो त? होइन। यदि तपाईँहरूले त्यस्तो लाग्दैछ भने एकदमै तपाईँहरूको यो गलत धारणा र विचार हो। तपाईँहरू सिङ्गो एउटा नेपाली भएर तपाईँहरूको आवाजलाई उठाउनुहोस्। जुन हिजोको बसेर रोस्टममा दिएको अभिव्यक्तिलाई खबरदारी गर्नको लागि आज हामीले त्यो कुरालाई सानोतिनो चन्चुने ठान्दै गर्दाखेरि भोलिको दिनमा हाम्रो देशै भारतको हो भन्न पनि बेर लाग्दैन। हाम्रो देश चाहिँ भारतले लगेको हो, हिजोको भारतको भूमि नै हामीले लिएको हो भनेर भन्दा नि तपाईँहरू के चुप लागेर बस्न सक्नुहुन्छ त? यदि यस्तो हो भने हामी श्रम संस्कृति पार्टी चुप लाग्दैनौँ।
राष्ट्रियताको तपाईँको चाहिँ सीमाको विवादमा भइराखेको बेलामा तपाईँको प्रधानमन्त्रीले, तपाईँको नेताले यो देशको सीमामा रक्षा गर्दै गरेको जनताहरूले, सीमामा रक्षा गर्दै गरेको पुलिस प्रशासनको शिर निहुरिने गरी तपाईँको चाहिँ अभिव्यक्ति जाहेर गर्दा तपाईँहरूको छाती दुखेन? आज मात्रै, हिजो मात्रै मैले समाचारहरू सुने, सुस्तामा तपाईँको पारिपट्टि इन्डियाले तपाईँको बाँध बाँधेर ल्याइसकेको छ। त्यो बाँधको कारणले त्यो खोलाको वहन नेपालपट्टि भएर आइराखेको छ। त्यसमा नेपालले पनि बाँध बाँध्ने क्रमहरू सुरु हुँदै थियो, तर जब प्रधानमन्त्रीको अभिव्यक्ति आयो त्यो बाँधहरू बाँध्न नेपालीहरूले बाँच्दै गरेकोमा आएर भारतीय सिआइयुहरू रोक्न थालिएको छ। जब नेपाली जनताले इलामदेखि पश्चिम काङ्गडा, पश्चिम तपाईँको त कर्णालीसम्म आफ्नो नेपाली जनताले आफ्नो पौरखले, आफ्नो मेहनतले तपाईँको राष्ट्रियता बचाउने सवालमा युद्ध गरिरहेका थिए, उहाँहरूको एउटा प्रधानमन्त्रीको अभिव्यक्तिले शिर निहुरेर ब्याक हुनु परेको छ। तपाईँले लाग्ला यो शब्दको व्याख्या मैले घन्टे पार्टीहरूसँग विवाद गर्दै जाँदा, बहस गर्दै जाँदा उहाँहरूले यो व्याख्यालाई उल्टाउनु पुल्टाउनु भएको छ। देवत्व करण यो देशमा हुनकै कारणले, भएकै कारणले आज हामीले यत्रो प्रजातन्त्र आइकन पनि तपाईँको यो हालत भोग्नु परेको हो। त्यसले गर्दा अर्को पनि म के भन्न चाहन्छु भने हाम्रो आदरणीय श्रम पिताले धेरै बोलो, श्रम संस्कृति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरी खान नदिने भयो भन्ने अभिव्यक्तिहरू पनि छन्। त्यस्तो होइन, संविधानको रक्षाको लागि, यो देशको संविधान रक्षाको लागि, यो देशको सार्वभौम जोगाउनको लागि, भौगोलिक अखण्डता जोगाउनको लागि, धर्म संस्कृति र पहिचान जोगाउनको लागि तपाईँको हामी बोलि नै राख्छौँ, लडि नै राख्छौँ। किन?
ल है साथीहरू, फाइनल्ली हाम्रो कार्यक्रम सकेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है साथीहरू सबैले। ल, विदेशीले हाम्रो देश बचाउँदैन है साथीहरू, हामी आफैले बचाउनुपर्छ हाम्रो देश है। सबैलाई अनुरोध छ।